घरमा त जलाउनु हो, तर भ्रष्टाचारीहरूको त फाइल जलाउन सक्नु भएन, भ्रष्टाचारीको त आगो लगाउन सक्नु भएन।
यसो छ, तपाईँहरूलाई के भ्रष्टाचारीहरूको तपाईँको ज्यान जलाउने भन्दा पनि भ्रष्टाचारीको प्रवृत्ति र तपाईँको मनोवृत्ति जलाउनलाई हामी केन्द्रित छौँ।
जनताले खोजेको त्यही हो फेरि।
व्यक्ति भन्दा पनि विशेष सिस्टमलाई हामीले रेगुलेट, मैले बारम्बार डे वानबाट भन्दै आएको तपाईँहरूलाई के हो भन्दाखेरि हामीले सिस्टमलाई बलियो बनाइदिउँ, सिस्टमभित्र आउने सबै कानुनको दायरामा बस्छन्, कानुनको दायरामा नबस्न सक्ने जेल जान्छन्।
जेनजी आन्दोलनपछि सेयर मार्केटमा चाहिँ पुरा भइरहेको छ। नेपाली जनता सेयर के अरे जेनजीले गर्दा डुबायो भन्ने आरोप छ नि तपाईँहरूलाई।
अब यो के हुन्छ भन्दाखेरि एउटा केओसको सिचुएसनमा देश गम्भीर परिस्थितिबाट गुज्रिरहेको बेला दोष एउटैलाई थुपार्ने प्रवृत्ति छ, यो एकदमै गलत छ। 100 वर्षका सबै तपाईँको व्यथितिहरू जेनजीले गर्दा मात्रै हो भन्ने जुन भाष्य निर्माण गरिरहेको छ त्यो गलत छ।
होइन, पहिला त जनताले चाहिँ नाफा पाइरहेको थियो, अहिले त घाटै घाटा, पुरा घाटै घाटा बेहोर्नु पर्ने भएको छ नि त।
यो नाफाको कहिले हो भन्दाखेरि तपाईँको जति बेलादेखि लकडाउन सुरुवात भयो त्यो बेलादेखि नै नाफा र घाटाको प्रवृत्तिहरू छ, इनसाइड ट्रेडिङहरू छ, यहाँभित्र भएका व्यथितिहरू अनेकौँ व्यथितिहरू छन्। पार्टी एमालेको पार्टी मात्रै हुँदाखेरि तपाईँको ट्रेडिङ माथि जानुपर्ने, अरू पार्टीहरू हुँदाखेरि घट्नुपर्ने, जेनजी आन्दोलन भइसकेपछि घट्नुपर्ने, यो प्रवृत्ति इनसाइड ट्रेडिङ र माफियाहरूको जुन एउटा चरमबद्ध तरिकाले एउटा सेयर मार्केटलाई डुबाइरहेको छ, यसमा चाहिँ हामीले भन्नुपर्ने कुराहरू केही पनि छैन, तर यसलाई सुधारका कार्यक्रमहरू निरन्तर गर्नुपर्नेछ, दबाब निरन्तर दिनुपर्छ भन्ने कुराहरू।
जेनजीको कारणले गर्दा यहाँको लगानीकर्ताहरू भाग्यो भन्ने कुरो छ नि त।
के विषय मैले बुझिनँ भन्नु त?
यो जेनजीको कारणले गर्दा सेयर बजारमा जति लगानीकर्ताहरू हुनुहुन्थ्यो नि त, कम्पनीमा लगानी गर्थ्यो, त्यो लगानीकर्ताको विश्वास जित्न सकेन र त्यही कारणले लगानी गर्न छोड्यो भन्ने कुरा छ।
हजुर हजुर, होइन, यो विषयमा आफ्नो आत्मविश्वास र कन्फिडेन्स नभइसकेपछि अरूलाई दोष थुपार्ने नेपाली प्रवृत्ति त लामो समयसम्मको हो त, तपाईँहरूलाई बुझिराख्नु भएको छ। एउटाले गर्न नसकेपछि आफ्नो दोष चाहिँ अर्कोलाई थुपारिसकेपछि त्यहाँबाट उम्किने प्रवृत्ति त लामो समयसम्म हो। त्यसो भएको कारणले आफूले गरेका गल्तीहरूको दोष आफै भागीदारी हुँ भन्ने कुरा हो।
तपाईँ
तपाईँ नेपाल धितो पत्र बोर्ड अगाडि आउनुभएको छ होइन, के माग लिएर के भन्नुभयो त भित्रमा सम्बन्धित निकायलाई?
हजुर, यसो छ, अब तपाईँहरूको मागहरू अत्यन्तै गम्भीर, संवेदनशील र देशको अर्थतन्त्रलाई चलायमान गराउनलाई एउटा कोसेढुङ्गा साबित हुन्छ। त्यसमा चाहिँ हामी निरन्तर तपाईँको लाग्छौँ। यसमा तपाईँ नेपाल धितोपत्र बोर्ड, तपाईँको अर्थ मन्त्रालय र तपाईँको नेप्सेमा सबै उसमा चाहिँ यसमा कोअर्डिनेसन गरेर तत्काल मागहरू चाहिँ क्याबिनेटमा लानलाई सहयोग गर्छौँ। त्यसमा तपाईँको पनि पहल रहन्छ भनेर भन्नुभएको छ। हामी लगानीकर्ताको तर्फबाट, हामी चाहिँ एउटा जेनजी आन्दोलनबाट आएको व्यक्तिको तर्फबाट चाहिँ हामीले बजारलाई चलायमान गराउनलाई उपयुक्त तपाईँको सुझाव, सल्लाह र खबरदारी हामीहरू निरन्तर रहन्छ।
पहिला पहिला चाहिँ जेनजीहरूले यस्तो कुराहरूको माग गर्दाखेरि पुरा दल वर्गसहित दल आज तपाईँ एक्लै देखिरहेको भएको छ, के जेनजी सकिएको हो त अब?
यसो छ, जेनजी सकियो भन्दा पनि हामी तपाईँको हाम्रा कामहरू धेरै छन्, कामहरू धेरै हुँदाखेरि अलग अलग कामहरू विभाजन गर्नुपर्ने भएको कारणले जोसँग सम्बन्धित छ, जोसँग नलेज छ, यो मसँग अलिकति सेयर मार्केटमा म आफै लगानीकर्ता भएको कारणले म कहाँ यो नलेज भएको कारणले सुदनजीसँग अर्को नलेज छ, त्यसो भएको कारणले अलग अलग तरिकाबाट आएको, हामी यहाँ विभाजन भएको, छुट भएको, जेनजी सकिएको भन्ने कुराहरू छैन। हामी शान्तिपूर्ण, हामी शान्त तरिकाले बसिरहेको छौँ भन्नुको मतलब हामी सकिएको भन्ने कुरा होइन।
तर यहाँ चाहिँ पुरानो जुन दलहरू नेताहरूले चाहिँ जेनजी सकिसक्यो, अब छैन जेनजी, र उनीहरूले जुन आलमोट केही पनि गर्न सकिँदैन भनेर चाहिँ जेनजीलाई समातेर थुन्ने गरिरहनु भएको छ। त्यसको विषयमा तपाईँले केही गर्न सक्नु भएन नि त।
त्यो भाष्य निर्माण जुन तरिकाले आफूले गरेका, मैले अघि नै तपाईँहरूलाई अवगत गराइसकेँ। 2047 पछाडिका, 2007 साल पछाडिका जुन काण्डहरू, ठुला ठुला भ्रष्टाचारका काण्डहरू थिए, देश बिथोल्ने, देश बाँड्ने, देशलाई एउटा गरिबको एउटा रेखा मुनिभन्दा माथि उठ्न नदेखाउने प्रवृत्ति चाहिँ जुन जेनजीले गर्यो भनेर भन्ने जुन प्रवृत्ति छ, जुन भाष्य छ, त्यो एकदमै गलत छ। मैले भन्न खोजेको केही समयका सुधारका मागहरू पनि देखिसक्नुभयो तपाईँहरूले।
तर जेनजीहरू जेलमा बस्नुपर्ने छ नि, त्यत्रो आन्दोलन गरेर सरकार परिवर्तन गरेर त्यत्रो सरकार ढलायो, तर अहिले फेरि आफै यो 500 जनाभन्दा बढी मान्छे त जेलभित्र बस्नुपर्ने बाध्यता पर्यो नि त।
अब 500 मात्रै होइन, 13,000देखि 15,000 युवाहरू जेलमा छन्। तपाईँको यो एकदमै दुःखद घटना हो। जेलमा छन्, तपाईँको कस्टडीमा छन्। यसमा निरन्तर सरकार पक्षसँग वार्ता भइरहेको छ। निशर्त रूपमा निकाल्नुपर्छ हाम्रा युवाहरूलाई, अन्यथा कुनै विकल्प छैन भनेर भनेको छु। हाम्रो भ्रष्टाचार र सुशासनका मुद्दाहरू जसरी उठाएको थियो, त्यो मुद्दा र सुशासनका कुराहरू हिजो पनि देखिसक्नुभयो। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारका नाइके भनिएका, जसले पार्टी चलाउँथे, जसले स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडिया चलाउँथे, त्यहाँ प्रदीप अधिकारीलाई हिजो सुशासनको प्रत्याभूति दिलाउने कामहरू त गरिरहेको छ। हाम्रो निरन्तर सडकको खबरदारी र माथि तपाईँको सरकारलाई पनि दबावको कारणले प्रदीप अधिकारी जस्ता माफियाहरूलाई चाहिँ भित्र हाल्न सफल भएका हौँ हामी।
ठिक छ।
जेनजीको
नेपाल धितोपत्र बोर्डले चाहिँ यति घोटाला गर्छ कि सरकार नै झडाउँछ भन्ने कुरा आएको छ।
हो, त्यो सत्य कुरा हो।
यसलाई चाहिँ जेनजी पुस्ताले कसरी ल्याउने त आज?
यसमा चाहिँ एक्सन र रियाक्सन सँगसँगै आउँछ। मैले भन्न खोजेको के हो भन्दाखेरि हामीले 28वटा बुँदाको माग मात्रै अगाडि बढायौँ। यो र तपाईँको नेप्सेले नै सरकार ढलाउन सक्ने ल्याकत राखेको इतिहास त हिजो मैले पनि देखेको, तपाईँहरूले पनि देख्नु भएको। त्यसो भएको कारणले सत्य तथ्य मिडियाले के भन्नुपर्छ, जनतामा के तपाईँको भरम फैलाउनबाट बचाउनुपर्छ भन्दाखेरि सत्य तथ्य कुराहरू तपाईँले समाजलाई भनिदिनुपर्छ, त्यो नै हाम्रो असली धर्म हुन्छ। यसलाई चाहिँ हाम्रो धितोपत्र बोर्डले राख्ने भनेको तपाईँको प्रधानमन्त्री होइन, तपाईँको बाहिरको तपाईँको शक्तिलाई पनि किन बेचमा नै गर्न सक्ने यो हाबी भएको संस्था, यति पावरफुल संस्था हो। यो संस्थालाई चाहिँ रेगुलेट गर्न सकेन, यसलाई सिस्टमभित्र राख्न सकेन भने यसले चाहिँ फेरि अस्थिरता निम्तै राख्ने जोखिम हुन्छ। त्यसो भएको कारणले हामीले थप दबाब, थप प्रभाव र अभावमा नपरिकन काम गर्नुहोस्। तपाईँहरूले काम गर्न सक्नु भएन भने स्वैच्छिक रूपमा राजीनामा दिनुहोस्। टेक्नोलोजी दुनियाँ कहाँ पुगिसक्यो, उही पुरानो 64को ढड्डा अनुसार, 64को सफ्टवेयर अनुसार हामीले चलाइरहेको छौँ। 2064 सालको सफ्टवेयर 20-25 वर्षभन्दा पछाडिको सफ्टवेयरले अहिले तपाईँको सेयर मार्केट सही रियल टाइमिङ दिँदैन नि त। त्यसो भएको कारणले इनसाइड ट्रेडिङ ठुलो हुन्छ। यसमा चाहिँ
जेनजी आन्दोलन पछाडि चाहिँ यो नेपाल पत्र बोर्डमा चाहिँ भ्रष्टाचार भएको छ कि छैन?
भ्रष्टाचार नभएको संस्था कहाँ छ तपाईँ भन्नु न? तपाईँ कहाँ छ यो देशमा भ्रष्टाचार नभएको एउटा मात्रै संस्था देखाइदिनुहोस्, म झुन्डिएर मर्छु। यहाँ संस्था छ कहीँ?
अनि जेनजी आन्दोलनले त भ्रष्टाचार विरुद्धमा लड्ने भनेर गरेको, तपाईँ कारबाही किन गर्न सकेन त्यसो भए?
भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी निरन्तर छौँ। हिजो मात्रै तपाईँको 25-30वटा फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खोलेको छ। 2047 पछाडिका भ्रष्टाचारका मुद्दाहरू 100वटा चर्चित मुद्दाहरूलाई तपाईँले अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्न नसकिसकेपछि राजीनामा दिनुहोस् भनेर हाम्रै टिम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा गएको हो। 2047बाट होइन, एसेन्डिङ अर्डरबाट होइन, डिसेन्डिङ अर्डरबाट तपाईँले भ्रष्टाचारका छानबिनहरू गर्नुहोस्, 2082बाट तल गर्नु। तपाईँले गर्न सक्नु भएन भने स्वैच्छिक राजीनामा दिनुहोस्, अर्को आउँछ, गर्न सक्ने मान्छे आउँछ, जसले देश र जनताको लागि, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर लड्छ, त्यही मान्छे आउँछ, कार्यान्वयन गर्न योग्य छन्। मान्छेहरू छैनन् त यत्रो देशमा, जनता छैनन्। एउटै पात्रलाई पछाडि बढाउनु पर्ने, अगाडि बढाउनु पर्ने केही प्रवृत्ति छैन नि त।
यो ठाउँमा चाहिँ भ्रष्टाचार चाहिँ कस्तो भइरहेछ?
भ्रष्टाचारमा तपाईँको स्टक एक्सचेन्ज, तपाईँको ब्रोकर लाइसेन्सहरू तपाईँको दिनेको प्रक्रियामा ठुलो घोटाला छ। तपाईँको यहाँभन्दा अगाडि तपाईँको अर्थमन्त्री जनार्दन शर्मा हुने बेला पनि तपाईँको एउटा स्टक मार्केट, एउटा सेयर, एउटा ब्रोकर लाइसेन्स दिने बेला 10 करोड, 15 करोड, 20 करोड, 30 करोड, 50 करोडसम्मको भ्रष्टाचार भएको छ। इनसाइड ट्रेडिङ हुन्छ। सबैभन्दा ठुलो चाहिँ नीतिगत भ्रष्टाचार हो। यहाँ नीतिगत भ्रष्टाचारले जरा गाडेको छ। यो नीतिगत भ्रष्टाचारलाई जरा यो नउखेलेसम्म यो देश 100 वर्ष पनि हुने यही हो। त्यसो भएको कारणले निरन्तर खबरदारी र तपाईँको कार्यान्वयनको पक्षहरूलाई हामीले ध्यान दिनु जरुरी छ भन्न चाहन्छु।
तपाईँ विभिन्न सरकारी कार्यालय धाइरहेको देख्छौँ। केही समय अगाडि नेपाली नागरिक उड्डयन प्राधिकरणमा जानुभएको थियो, तपाईँ पक्राउ पनि पर्नुभयो भनौँ न। अहिले यहाँ आउनुभयो, यो सन्देश दिन खोजेको के हो? कतै यो जेनजीहरूले हिस्सा खोज्यो भन्ने आरोप लाग्छ तपाईँहरूमाथि?
अब यसो छ, अब जेनजीभित्र हिंसा खोज्ने प्रवृत्ति भएको भए हामी प्रधानमन्त्रीको पद पनि छोडेको मान्छे हो, हामी मन्त्रीको पद पनि छोडेको मान्छे हो। हामीले त सिस्टमलाई चाहिँ रेगुलेट गर्नलाई चाहिँ एउटा इन्टिग्रेटेड बडी बनाइदियो। त्यो इन्टिग्रेटेड बडीले एउटा सिस्टमभित्र आउने जोसुकै पात्र पनि कानुनको दायरामा आउँछन् भन्ने हिसाबले हामीले सिस्टम बनाइदिँदै गर्दाखेरि भोलि आउने पुस्ताले पनि त्यो सिस्टमभित्र रहेर काम गर्छ। त्यसो भएको कारणले म आउने प्रवृत्ति, म जस्तो पात्रहरू भोलि इतिहासमा कति आउँछन् कति आउँछन्, म त सहायक पात्र हो। त्यसो भएको कारणले हामीले उठाइदिन खोजेको पात्र के हो भन्दाखेरि यो देशमा व्यापक भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार छ, त्यसलाई चाहिँ तपाईँको इन्स्टिट्युसनलाइज तपाईँको करप्सन छ, यसलाई चाहिँ नरोक्न सक्ने हो भने यो देश फेरि भड्कालोमा जाने कुराहरू छ।
जेनजीको आन्दोलनपछि पनि भ्रष्टाचार भइरहेछ, तपाईँको आन्दोलनको मुद्दा त्यही थियो त, किन रोक्न सक्न तपाईँहरूले?
नहुने भन्ने कुरा चाहिँ तपाईँको नीतिगत, तपाईँको हाम्रो चाहिँ तपाईँको एउटा आन्दोलनले एउटा प्रवाह ल्यायो। प्रवाह ल्याइसकेपछि तपाईँको पुराना पार्टीहरूले के गर्यो भन्दाखेरि जेनजीहरू पनि उस्तै हुन् भन्ने भाष्य स्वघोषित रूपमा भनेका तपाईँको राष्ट्रिय मिडियाहरूबाट गर्न लगाइसके। अनि त्यसपछि त्यो गराइसकेपछि नीतिगत रूपमा भ्रष्टाचारको जालो त तोड्न त सकिँदैन नि त, एकैचोटि सकिँदैन। हामीले सुरुवात गरेका छौँ। नेपालको सबैभन्दा ठुलो माफिया जसले पार्टी चलाउँथे, जसले नेपालको सिस्टम चलाउँथे, जसले प्रधानमन्त्री फेर्न सक्ने ल्याकत राख्थे, उहाँहरूलाई चाहिँ मेरो पहलमा चाहिँ भित्र इन्भेस्टिगेसन भइरहेको छ।
तपाईँहरूले घरमा त जलाउनु हो, तर भ्रष्टाचारीहरूको त फाइल जलाउन सक्नु भएन, भ्रष्टाचारीको त आगो लगाउन सक्नु भएन।
यसो छ, तपाईँहरूलाई के भ्रष्टाचारीहरूको तपाईँको ज्यान जलाउने भन्दा पनि भ्रष्टाचारीको प्रवृत्ति र तपाईँको मनोवृत्ति जलाउनलाई हामी केन्द्रित छौँ।
जनताले खोजेको त्यही हो। फेरि।
व्यक्ति भन्दा पनि विशेष सिस्टमलाई हामीले रेगुलेट, मैले बारम्बार डे वानबाट भन्दै आएको तपाईँहरूलाई के हो भन्दाखेरि हामीले सिस्टमलाई बलियो बनाइदियौँ। सिस्टमभित्र आउने सबै कानुनको दायरामा बस्छन्, कानुनको दायरामा नबस्न सक्ने जेल जान्छन्। त्यसो भएको कारणले हामीले बनाउने भनेको सिस्टम बलियो। तपाईँको लकडाउन पछाडि चाहिँ नेपालको सेयर मार्केट चाहिँ थिला थिला परिरहेको अवस्थामा चाहिँ हामीले यसलाई चलायमान कसरी गर्न सकिन्छ, बजारलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने विषयवस्तुमा लामो समयदेखि रिसर्च गर्दै आएको थियौँ। यो विषयमा चाहिँ हाम्रो नेपाल धितोपत्र बोर्डका अध्यक्षज्यूलाई चाहिँ हामीले ज्ञापन 27 28 बुँदे चाहिँ ज्ञापन पत्र बुझाएको छौँ। यसमा धेरै सकारात्मक कुराहरू पनि जोडेको छन्। म साथसाथै आफ्नो बुँदाहरू सुनाउन चाहन्छु। नेपाल धितोपत्र बोर्ड विषय नेपाली पुँजी बजारलाई विश्वसनीय, पारदर्शी, समावेशी र गतिशील बनाउन तत्काल कार्यान्वयन योग्य सुधारका मागहरू भनेर भनेको छ। हामी नेपाली लगानीकर्ताहरू नेपाली पुँजी बजारलाई दीर्घकालीन रूपमा बलियो, सबैको पहुँच योग्य र अन्तर्राष्ट्रिय स्तरको बनाउने दृढ सङ्कल्पका साथ निम्न मागहरू पेश गर्दछौँ। यी मागहरू बजारको वर्तमान सङ्कट, विगतका आन्दोलनका उपलब्धि तथा अन्तर्राष्ट्रिय अभ्यासहरूको गम्भीर अध्ययनमा आधारित छन् भनेर भनेको छ। गैर आवासीय नेपाली एनआरएनलाई दोस्रो बजारमा स्वतन्त्र प्रवेश र निकास, free entry and free exit तथा स्वदेशी लगानीकर्ता सरह समान कर प्रणालीको व्यवस्था तत्काल लागू गर्नुपर्ने। त्यसपछि 2मा छ, सेयर बिक्री पश्चात भुक्तानीमा ढिलाइ भएमा ब्रोकर कम्पनीबाट लगानीकर्ताले स्वतः ब्याज पाउने कानुनी व्यवस्था गर्नुपर्ने। बैङ्क तथा वित्तीय सङ्घ संस्थाहरूलाई कुल कर्जाको कम्तीमा 20% सेयर धितो कर्जाका रूपमा प्रवाह गर्न अनिवार्य व्यवस्था गर्नुपर्ने। ब्रोकर कमिसनमा न्यूनतम 50% कटौती गर्नुका साथै डिम्याट नवीकरण, मेरो सेयर शुल्क लगायत सम्पूर्ण सहायक शुल्क पूर्ण रूपमा निशुल्क गर्नुपर्ने। पुँजी बजार लाभ कर अल्पकालीन लगानी 1 वर्षभन्दा कममा 50% र दीर्घकालीन लगानीमा 1 वर्षभन्दा बढीमा 0% कायम गर्नुपर्ने। विभिन्न पेसा व्यवसायमा संलग्न सबै लगानीकर्ताको सहभागिता सुनिश्चित गर्न बजार कारोबार समय साँझ 5 बजेदेखि 9 बजेसम्म कायम राख्नुपर्ने, सार्नुपर्ने। बैङ्क तथा वित्तीय संस्थाहरूले सरकार खरिद गरेको सेयर 6 महिनासम्म बिक्री गर्न नपाउने प्रतिबन्ध पूर्ण रूपमा हटाउनु पर्ने। कुनै पनि सूचीकृत कम्पनीका प्रमोटर सेयरधनीहरूले कम्पनी कुनै पनि कर्जा रहेसम्म आफ्नो प्रमोटर सेयरलाई पब्लिक सेयरमा रूपान्तरण गर्न नपाउने कडा व्यवस्था लागू गर्नुपर्ने। नेप्से 30 इन्डेक्समा आधारित ETF index fund जस्ता नयाँ लगानी औजारहरूलाई तत्काल प्रबन्धन र सूचीकरण गर्नुपर्ने। सबै कम्पनीको आइपिओ रु 100 अङ्कित मूल्यमा प्रिमियम वा बुक बिल्डिङ विधिबाट मात्र निष्कासन गर्नुपर्ने
अलिक लामो भयो कि मुख्य मुद्दाहरूमा जाउँ।
तथा ओके सकिन लाग्यो गर्नुपर्ने तथा बुक भ्यालु 100भन्दा कम भएका कम्पनीहरूको आइपिओ पूर्ण रूपमा बन्द गर्नुपर्ने। स्टक ब्रोकरहरूबाट प्रभाव हुने मार्जिन ट्रेडिङ सुविधा, मार्जिन लेन्डिङ तथा पुनः सञ्चालन गर्नुपर्ने। इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ, त्यसपछि stock spread, derivatives, future and option अन्तर्राष्ट्रिय स्तरमा सुविधा सम्पन्न टिएमएस तत्काल लागू गर्नुपर्ने। सेयर कारोबारको real time gross settlement T+0 व्यवस्था लागू गर्नुपर्ने। प्रत्येक 3 वर्षमा नयाँ स्टक ब्रोकर लाइसेन्स थप गर्ने नीति अनुरूप लगानीकर्ताको पहुँच वृद्धि गर्न ब्रोकर सङ्ख्या उल्लेखनीय बढाउनु पर्ने। सेवन र नेप्सेको सञ्चालक समितिमा लगानीकर्ताको तर्फबाट कम्तीमा 2 जना प्रतिनिधि अनिवार्य समावेश गर्नुपर्ने। आइपिओ निष्कासन स्वीकृतिमा भइरहेको भ्रष्टाचार तथा व्यतिथिको रूपमा अन्त्य गरी दर्ता मितिको क्रम फर्स्ट कम फर्स्ट सर्भ अनुसार मात्र स्वीकृत गर्नुपर्ने। कुनै पनि कम्पनीको बजार मूल्य नेटवर्कभन्दा कम भएमा सो कम्पनीले आफ्नो सेयर बाइब्याक गर्न सक्ने स्पष्ट कानुनी प्रावधान लागू गर्नुपर्ने। त्यसपछि तपाईँको पुनः डिजिटल अनलाइन केवाइसी प्रणाली तत्काल लागू गर्ने, प्रादेशिक तथा स्थानीय विधाका कारण सेयर बजार बन्द नगर्ने नीति अवलम्बन गर्नुपर्ने। एउटै कम्पनीको दुईवटा आइएसआइएन कोड अन्त्य गरी एक कम्पनी एक आइएसआइएन कोड मात्र लागू गर्नुपर्ने। फ्लोट इन्डेक्सको शीघ्र निर्माण गरी सञ्चालन ल्याउनुपर्ने। विदेशी संस्थागत लगानीकर्तालाई बजारमा प्रवेश गराउन आवश्यक कार्यविधि बनाई मन्त्री परिषदबाट तत्काल स्वीकृति गरी लागू गर्नुपर्ने। अन्तर्राष्ट्रिय अभ्यास अनुसार सेयर मूल्य वृद्धिमा 100% र घट्दा 50% सर्किट ब्रेकर लागू गर्नुपर्ने। उपयुक्त मापदण्डसहित अनलाइन अक्सन सिस्टम कार्यान्वयन गर्नुपर्ने। म्युचुअल फन्डलाई दिएको 5% आइपिओ आरक्षण खारेज गरी जेनजी लगानीकर्तालाई प्रदान गर्नुपर्ने। बैङ्क तथा वित्तीय संस्थाहरूलाई लाभांश वितरण र हदम्याद निष्कासन कुनै पनि प्रकारको नियन्त्रण प्रतिबन्ध नलगाउनु पर्ने। आइएसआइएन कोड दुरुपयोग तथा वाइटिसी घोटालाको स्वतन्त्र निष्पक्ष उच्च स्तरीय छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गर्नुपर्ने। माथि मागहरू नेपाली पुँजी बजारको दीर्घकालीन हित, लगानीकर्ताको विश्वास पुनर्स्थापना र बजारको आकार र गहिराई बढाउने अपरिहार्य आधार हुन्। यी मागहरूको शीघ्र कार्यान्वयन नभएमा लगानीकर्ताहरू थप सशक्त रूपमा सङ्घर्षका कार्यक्रममा अगाडि बढाउनेछौँ। एउटा सानो सकिनलाई
अलिकति पछाडि।
अलिअलि ओके। त्यसपछि अहिलेका सहमति तथा प्रतिबद्धताहरूको मर्मअनुसार पुँजी बजार सुधारका थाती कार्यक्रमहरू कार्यान्वयन गर्न असफल देखिएमा बोर्डका वर्तमान अध्यक्ष श्री सन्तोष नारायण श्रेष्ठले 24-21 दिनभित्र सुधारका कार्यक्रमहरू ल्याउन नसक्ने खण्डमा स्वैच्छिक रूपमा तत्काल राजीनामा दिई मार्ग प्रशस्त गर्नुपर्ने। के कुरा?
सर, एउटा प्रश्न।